हेर्नुहोस्, यो एउटा हो मसरुम एग पास्ता अनि अर्को हो मसरुम चिज पास्ता। यो चिज पास्ता हो अनि यो चाहिँ हो egg pasta. Hello, good morning everyone. आज म हेर्नुहोस् नानीहरूको लन्चको लागि पास्ता बनाउँदैछु। पास्ता, मसरुम चिज पास्ता। यहाँ हेर्नुहोस्, पास्ता बोइल गरेर यतिको हुनुपर्छ। सब्जीहरूमा हेर्नुहोस्, मैले लगाएको छु। यो मसरुम हो, अलिकति प्याज, क्याबेज, क्याप्सिकम अनि क्यारोट काटेर रेडी गरेको छु। हेर्नुहोस्, अनि हामीले अहिले म पकाएर तपाईहरुलाई देखाउँछु। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले पकाउँदैछु। तपाईहरुले यसरी यो बनाउँदाखेरि चाहिँ यो मसरुम र क्याप्सिकम चाहिँ अगाडि लगाएर पकाउनु पर्ने हुन्छ, कारण यो पाक्दैन है। यो मसरुम मजाले पाक्नुपर्छ अनि क्याप्सिकम पनि हतपत नपाकेको कारणले गर्दाखेरि मैले चाहिँ यो अगाडि लगाएर पकाउँदैछु। हेर्नुहोस्, क्याप्सिकम र मसरुमलाई अब तपाईले बादमा लाउन सक्नुहुन्छ क्यारोट अनि रहेको यो जति पनि भेजिटेबल्सहरू छ तपाईकोमा अलिक नपाक्ने चाहिँ अगाडि लगाएर पकाउनु पर्छ। अब हेर्नुहोस्, यहाँ मैले यतिको बनाइसकेँ। यो सबै पाक्नुको लागि हालिसकेँ। नुन अलिक कम्ती लाउनुपर्छ सब्जीमा चाहिँ, सब्जीलाई लाग्ने मात्रै लगाउनुपर्छ, किनभने हामीले पास्ता पकाउँदाखेरि पनि अघि नुन लगाएर उसिन्नुपर्छ है। उमाल्दाखेरि चाहिँ पास्ता उमाल्दा चाहिँ तपाईँले नुन लगाएर अलिकति तेल लगाएर त्यसमा बोइल गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ पास्तालाई है। अनि त्यो पास्तालाई नुन अलरेडी लागिसकेको छ, त्यही कारण यो भेजिटेबल्सलाई चाहिँ नुन यसलाई मात्रै लाग्ने नुन हामीले लाउन पर्छ। हेर्नुहोस्, यतिको भइसक्यो पास्ता पाकेर। अब तपाईहरुले यहाँ लाउन पर्ने हुन्छ एक चम्ची जस्तो तपाईको अन्दाजमा यो सोया सस हो, ब्ल्याक सोया सस यसो हुन्छ यहाँ हेर्नुहोस् कलर। अनि यसलाई हामीले मजाले मिक्स है, मजाले यसलाई सबैतिर लाग्ने गरी मजाले तपाईले मिक्स गरिदिनुहोस् यसरी मजाले। हेर्नुहोस्, मैले एक चम्ची जति सस लगाएँ यहाँनिर। अनि सस लगाइसकेपछि तपाईहरुले यो टमेटो केचप हो, अलिक तपाईहरुले पिरो पिरो खानुहुन्छ भने चाहिँ चिल्ली टमेटो सस लाउँदा पनि हुन्छ यसमा। म चाहिँ यहाँनिर नानीहरूको लागि लन्च बनाउँदैछु, त्यही कारण टमेटो केचप मात्रै लगाउँदैछु। हेर्नुहोस्, यतिको हुन्छ। अब तपाईहरुले यसलाई के लगाएर खानु मन छ, यो चाहिँ मसरुम मात्रै लगाएको हो, मसरुम पास्ता भन्छ यसलाई चाहिँ। अनि तपाईहरुले चाहिँ यसलाई चिज लाउँदा पनि भयो, अनि अन्डा है एक मसरुम पास्ता बनाउँदा पनि हुन्छ। अनि तपाईहरुले चाहिँ गर्दाखेरि पास्ता चाहिँ यसरी बनाउनु भयो भने त्यसको बादमा तपाईले जे पनि लगाएर खानुहुन्छ। यसमा चिकन लाउँदा भयो, चिकन पास्ता बनाउँदा भयो, अनि यसलाई तपाईले बनाउँदा भयो चिज पास्ता, चिज हाले पनि है। अनि तपाईले यसमा लाउनु भयो भने एग लगाउनु भयो। अन्डा चाहिँ अम्लेट जस्तो बनाएर मसिनो काटेर हाल्नुपर्छ। अहिले म तपाईलाई देखाउँदैछु। अनि यहाँ हेर्नुहोस्, पाकेर यो यतिको रेडी भइसकिसक्यो। यतिकै सर्भ गर्दा पनि हुन्छ। यो चाहिँ भेजिटेबल पास्ता भयो। अनि हेर्नुहोस्, भेजिटेबल मैले प्रशस्त मात्रामा लगाएको छु यसमा है, एकदमै प्रशस्त लगाएको छु। अनि कसले भन्छ है यो पास्ता चाहिँ अनहेल्दी हो भनेर, खानु जाने भने अनि बनाउनु जाने भने सबै कुरो हेल्दी हुन्छ। हेर्नुहोस्, मैले एउटा स्लाइस यहाँ लगाएको छु चिज। अब यसलाई हामीले एकछिन राखिदिनुपर्छ, यो मेल्ट हुन्छ, त्यसको बादमा हामीले यसलाई चलाइदिनुपर्छ। अनि यो हुन्छ मसरुम चिज पास्ता। अब हेर्नुहोस्, मसरुम चिज पास्ता पाकेर रेडी भयो। यहाँ मैले लगाएँ। चिज कहाँ छ भन्नुहुन्छ होला, यो सबै मेल्ट भयो ल चिज चाहिँ। यहाँ हेर्नुहोस्, अब यो टेस्ट गर्दा चाहिँ याद हुन्छ कि यो कस्तो हुन्छ भनेर। यहाँ हेर्नुहोस्, यो हुन्छ मसरुम एग पास्ता। यहाँ हेर्नुहोस्, मैले यसलाई अन्डालाई काटेर यत्रो यत्रो बनाइसकेको छु। यो चाहिँ अन्डालाई पहिला अम्लेट जस्तो बनाउनु पर्ने हुन्छ, अनि काटेर मसिनो काटेर यसरी हाल्नुपर्छ। तपाईहरुले यो पास्ता बनाउँदाखेरि अगाडि नै अन्डालाई पहिला भुटेर त्यसको माथिबाट पास्ता नहाल्नु होला, एकदमै नराम्रो हुन्छ देख्नुमा, एकदम के भन्नु है, त्यसको कलर राम्रो देख्दैन। अब हेर्नुहोस्, यो चाहिँ यसलाई भन्छ मसरुम एग पास्ता। हेर्नुहोस्, एग मसरुम पास्ता रेडी भयो। यस्तो हुन्छ।
पाकेर सबै रेडी भयो, लन्चको लागि नानीको लागि रेडी भइसक्यो। हेर्नुहोस्, यो एउटा हो मसरुम एग पास्ता अनि अर्को हो मसरुम चिज पास्ता। यो चिज पास्ता हो अनि यो चाहिँ हो एग पास्ता। हेर्नुहोस्, नानीहरूको लन्च चाहिँ एकजनाले मेरो अन्डा खाँदैन अनि एकजनालाई चाहिँ मैले चिजको बनाइदिएको छु। यहाँ हेर्नुहोस्।